पानीमा पत्रुस र हामीले सिक्ने पाठ। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब यीशुले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जीवनमा ठूला ठूला अप्ठ्यारोहरू आउँदा के तपाईँले आफूलाई सुरक्षित राख्न कतै भाग्नु भएको छ वा लुकाउन खोज्नु भएको छ? मत्ती 14 अध्यायमा लेखिएको गालिल समुद्रको त्यो रात केवल 2000 वर्ष पुरानो ऐतिहासिक घटना मात्र होइन। यो त आज हाम्रो दैनिक सङ्घर्ष र विश्वासको एउटा स्पष्ट ऐना हो। आँधीबेरीले भरिएको त्यो रातमा चेलाहरू डरले आतङ्कित थिए, तर पत्रुसले एउटा यस्तो साहसी निर्णय गरे। तिनी डुङ्गाबाट बाहिर निस्के र निश्चितै नभएको पानीमाथि पाइला टेके। हामी प्राय पत्रुस डुब्न थालेको प्रसङ्गमा बढी ध्यान दिन्छौँ, तर ध्यान दिनुपर्ने मुख्य कुरा के हो भने बाँकी 11 जना चेलाहरू त सुरक्षित मानिएको डुङ्गाभित्रै बसिरहेका थिए। पत्रुस मात्रै त्यस्ता व्यक्ति थिए जसले परमेश्वरको सामर्थ्यमा भर परेर आँधीको प्रभाव नगरी पाइला टेक्ने हिम्मत गरे। साँचो विश्वास भनेको परिस्थिति अनुकूल हुनु वा आँधी रोकिनुको पर्खाइ होइन, बरु आँधीकै बीचमा ख्रिस्टको आऊ भन्ने शब्दमा आज्ञाकारी भएर अघि बढ्नु हो। विचार गरौँ, तपाईँको जीवनको त्यो डुङ्गा के हो जसले तपाईँलाई परमेश्वरको महान उद्देश्यतर्फ अघि बढ्नबाट रोकिरहेको छ? जबसम्म पत्रुसको दृष्टि केवल येशूमा स्थिर थियो, तिनी प्रकृति र भौतिक नियमहरूभन्दा माथि उठेर पानीमाथि हिँड्न सफल भए। तर जब तिनले आफ्नो ध्यान ख्रिस्टबाट हटाएर वरपरका तीव्र हावा र ठूला छालहरूतिर मोडे, तिनको मनमा डरले प्रवेश गर्यो र तिनी डुब्न थाले। यहाँ एउटा गहिरो ईश्वरशास्त्रीय सत्य लुकेको छ। हाम्रो आत्मिक स्थिरता परिस्थितिको सहजतामा निर्भर हुँदैन, तर हाम्रो ध्यान कहाँ केन्द्रित छ भन्ने कुरामा निर्भर हुन्छ। जब हामी आफ्ना समस्याहरूको विशालतालाई हेर्छौँ, डरले हामीलाई घेर्छ। तर जब हामी समस्याभन्दा महान हुनुहुने ख्रिस्टलाई हेर्छौँ, हामी असम्भव लाग्ने परिस्थितिहरूलाई पनि पार गर्न सक्छौँ। डुब्न लाग्दा पत्रुसले कुनै लामो वा आलङ्कारिक शब्दले पुकारेनन्। तिनले केवल हृदयको गहिराईबाट पुकारे, प्रभु मलाई बचाउनुहोस्। अनि बाइबलले भन्दछ, येशूले तुरुन्तै आफ्ना हात बढाएर तिनलाई समात्नुभयो। हाम्रा कमजोरी र डगमगाउँदो विश्वासका बावजुद परमेश्वरको अनुग्रह सधैँ हाम्रो पहुँचभित्रै हुन्छ। उहाँले हामीलाई पाठ सिकाउन डुब्न दिनुहुन्न, न त हाम्रो कमजोर विश्वासको कारण हामीलाई त्याग्नुहुन्छ। उहाँको बचाउने हात सधैँ तयार छ। आज तपाईँ जीवनको कुन मोडमा हुनुहुन्छ? यदि परिस्थितिहरू कठिन छन् र छालहरू ठुला देखिन्छन् भने पनि निराश नहुनुहोस्। आफ्ना आँखा समस्यातिर होइन, प्रतिज्ञा दिनुहुने ख्रिस्टमा राख्नुहोस्। डुङ्गाको सहजताबाट बाहिर निस्कनुहोस् र विश्वासको पाइला चाल्नुहोस्, किनकि जसले तपाईँलाई बोलाउनु भएको छ उहाँ तपाईँलाई सम्हाल्न र आँधीबेरीमाथि पनि हिँडाउन पूर्ण रूपमा समर्थ हुनुहुन्छ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।